दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवातको लागि त्यसतर्फ लाग।
जनताको मन गाँसिएको राष्ट्रिय धन, जिल्ला जिल्लाको वन। वन राष्ट्रको प्राकृतिक सम्पदा हो, देशको शोभा हो र जनताको दैनिक आवश्यकताको आधार हो। वन व्यवस्थापनको मुख्य ध्येय भनेको वन पैदावारको परिपूर्ति गरी वनजन्य उद्यम मार्फत देशमा विद्यमान गरिबी न्यूनीकरण गर्नु हो। वन स्रोतको दिगो व्यवस्थापन गरी वातावरणको संरक्षण गर्नु, पारिस्थितिकीय प्रणाली सन्तुलित तुल्याउनु र वनको उत्पादकत्वमा वृद्धि गर्नु र त्यसको न्यायोचित वितरण गर्नु पनि यसको अर्को उद्देश्य हो। यही उद्देश्यले सुनसरी जिल्लामा विक्रम सम्वत 2040 सालमा जिल्ला वन कार्यालयको स्थापना भएको हो। यस अन्तर्गत हाल जिल्लामा 2वटा सेक्टर कार्यालय र 12वटा इलाका कार्यालयहरू छन् र यही निकाय मार्फत वन संरक्षणको प्रयास भइरहेको छ। विगतमा ठूलो भूभागमा वन सम्पदा रहेको सुनसरीमा त्यसलाई साबिकै अवस्थामा ल्याउने गरी जिल्ला वन कार्यालय र स्थानीयको सहभागितामा संरक्षणको प्रयास भइरहेको छ। वन विकासमा स्थानीयको सहभागिता जुटाउन जिल्लामा 3718 हेक्टर भन्दा बढी भूमिको वन क्षेत्र 37वटा सामुदायिक वन उपभोक्ता समूहलाई हस्तान्तरण गरिसकिएको छ। जिल्ला वन कार्यालयको स्थापना पछि पनि जिल्लामा 1309 हेक्टर वनको भूमि अतिक्रमित नै छ। अतिक्रमित भूमि प्राप्त गरी वन वृद्धि गर्ने र वनको वैज्ञानिक व्यवस्थापन गरी स्थानीयलाई लाभ वितरण गरेर दिगो विकासमा सहभागी बनाउने दायित्व जिल्ला वन कार्यालयको काँधमा रहेको छ। वन संरक्षणका लागि जिल्लामा सामुदायिक वन विकास कार्यक्रम, राष्ट्रिय वन विकास तथा व्यवस्थापन कार्यक्रम, राष्ट्रपति चुरे संरक्षण कार्यक्रम लगायतका कार्यक्रमहरू सञ्चालनमा छन्। राष्ट्रिय वन स्थानीयलाई हस्तान्तरण गरेर सामुदायिक वन उपभोक्ता समूह मार्फत सेवा गर्न पाउँदा स्थानीय जनता कम्ती उत्साहित छैनन्। यसैबाट देश सेवा गर्ने उनीहरूको आकांक्षा पनि छ, सपना पनि छ। तर आफैले जोगाएको आफ्नो बस्ती नजिकको वनबाट स्थानीयले लाभ पाउन सकेनन् र वनको पैदावार व्यवस्थित ढंगले वितरण भएन भने वन संरक्षणमा समस्या आउँछ। सरकार एक्लैले यो विस्तृत सम्पदा जोगाउन पनि कठिन पर्छ। लाभ पनि दिने र वनवृद्धिमा सहभागी पनि गराउने गरी जनसहभागिता जुटाएर मात्र वनको दिगो विकास हुन सक्ने मोडलमा वनको व्यवस्थापन हुनुपर्नेमा दुई मत छैन। यही विधि कार्यान्वयनमा देशका कैयौं जिल्ला वन कार्यालयहरू सक्रिय भइसकेका छन्। राज्यले पनि वनको वैज्ञानिक व्यवस्थापनमा ध्यान केन्द्रित गरिसकेको छ। तर सुनसरीको लाङघाली सामुदायिक वन उपभोक्ता समूहका पदाधिकारीहरू भने जिल्लामा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू नहुँदा आफूहरूले संरक्षित वन क्षेत्रबाट प्राप्त हुने वन पैदावार पाउन नसकेको बताउँछन्। सामुदायिक वनको अवधारणा अनुसार आफूहरूले वनको संरक्षण गरेको तर त्यसको लाभ पाउन नसकेको वन उपभोक्ताहरूको गुनासो पाइन्छ।
संरक्षण गरिरहेको छौँ होइन, पाउनुपर्ने हो हामीले।
स्वीकृति पाएको छैन, स्वीकृति पाउनु पर्ने चाहिँ हो।
वन संरक्षण गरे बापत आफूहरूले त्यसको लाभांश पाउनु पर्ने समूहका अध्यक्ष झपट बहादुर मगर बताउनुहुन्छ।
विभिन्न जातिको रुखहरू बुढाखाडाहरू छन्, अब त्यसलाई अब ठिक ढङ्गले चाहिँ हामीले सरकारबाट चाहिँ कुनै दिनुभएको छैन। हाम्रो आज त्यसपछि अलिकति एउटा कम्प्लेन छ हाम्रो, किनभने अलि हामीले संरक्षण गरे बापत हामीले त्यो पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
आफूहरूले बचाएको वनबाट राज्यले काठ कहाँ लान्छ लान्छ र जिल्लाका जनताले विदेशी काठ किनेर घर बनाउन बाध्य हुन्छन् भन्ने उपाध्यक्ष धनप्रसाद श्रेष्ठको गुनासो छ।
हाम्रो संरक्षण गरेको हाम्रो एरियाका रुख हामीलाई उपभोग गर्न नदिएर कहाँ पुर्याउँछ कहाँ सरकारले? अनि हामी गरिब जनताले चाहिँ मलेसिया सखुवा किनेर ल्याएर घर बनाउनु पर्ने हुन्छ।
राम्रो काठ त के कुरा, नराम्रो कुहेको झरेको काठ दाउरा पनि नपाएको स्थानीय महिलाहरूको भनाइ छ।
ठुटा पनि पाएको छौँ न, लडेको मकेको पनि पाएको छौँ न। हामीले जति झिजामिजादेखि बिच हामीले केही पाएको छैनौँ।
अहिलेसम्म हामीले अब सबै ठाउँमा पाउँछ भने हाम्रो यो बजार क्षेत्र किन पाउँदैन?
लाङ्घाली सामुदायिक वन उपभोक्ता समूहका सचिव मीना बास्तोला वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम अनुसार काठ दाउरा पाएमा वन बचाउने उपभोक्ताको हित हुने बताउनुहुन्छ।
यो अहिले भर्खर नयाँ सुनेको, तर अब त्यसमा बुढा रुखहरू जति फ्याल्ने भनेको त्यो राम्रै हो, तर त्यसमा फ्याले बापत पनि अब हाम्रो उपभोक्ताले उपभोग गर्न पायो भने चाहिँ राम्रो लाग्छ जस्तो लाग्छ मलाई।
संरक्षित क्षेत्रबाट टिम्बर कर्पोरेसनको नाममा काठ लगिन्छ, तर स्थानीयले एक टुक्रा पनि नपाउने गरेको गुनासो पनि सुन्न पाइन्छ। सामुदायिक वन उपभोक्ता महासंघ नेपाल नगर महासंघ धरानका अध्यक्ष इन्द्र बजगाई राजस्व तिरेरै भए पनि काठ पाउनुपर्ने उपभोक्ताको माग रहेको छ, तर उनीहरूले पाएका छैनन्।
अहिले चाहिँ जुन अवधारणा आएको छ त्यो अवधारणा अनुरूप ठिक छ। निकाल्ने कुरामा हामीले वैज्ञानिक वन को स्थापना व्यवस्थापन गर्ने क्रममा को विरोधी होइनौँ हामी, तर हामीले संरक्षण गरे बापत हामीलाई चाहिँ नि बरु रोयल्टी तिर्नुपर्छ भन्ने समूहले सरकारी रोयल्टी समेत तिरेर भए पनि त्यो जनताले उपभोग गर्न पाउनुपर्छ भन्ने मेरो मान्यता हो।
यस्तै सुनसरीकै हरियाली वन उपभोक्ता समूहका सहसचिवले आफूहरूले रुँघेर बचाएको वनबाट काठपात पाउनुपर्ने तर्क गर्नुहुन्छ।
वन विभागले जस्तो दिन्छ नम्बरिङ गरेका छौँ, टाँचा हानेका छौँ, बाङ्गो टिङ्गो ढलेको पडेको सानसानो लात्रा पोल साइज।
यस सामुदायिक वनका अध्यक्षले जिल्लामा आउने वन अधिकृतले आफ्नै ढंगले काम गर्ने हुँदा उपभोक्ता अन्यलमा परेको बताउनुहुन्छ।
हाम्रोमा जिल्लामा जतिजना डेफो आउनुहुन्छ सरहरू, उहाँको आफ्नो आफ्नै तरिकाले चलाइदिनुहुन्छ। हामीले पहिला नै पहल गरेको, हामीले यो सुकेको रुख पनि दिनुहोस् न भन्ने हामीले कति आवाज उठायौँ, तर उहाँले के भन्नुभयो भने होइन सुकेको रुख अहिले ननिकालौँ, त्यो पछिमा अलिक रहन्छ भन्ने उहाँहरूले गरेर हामीले सुकेको रुख अहिले 2-3 सालसम्म हामीले पाइएको छैन।
वन संरक्षणमा जुटेकाहरू पनि यसले गर्दा निराश हुनु परेको उहाँको भनाइ छ। जिल्ला वन कार्यालयले उपभोक्ताहरूलाई दिगो वन व्यवस्थापन र वैज्ञानिक वन व्यवस्थापन बारे जिल्ला वन अधिकृतले स्पष्ट पार्न नसकेको वन उपभोक्ता पदाधिकारीहरूको गुनासो छ।
उपभोक्ता समूहहरूलाई सचेतना गर्ने कार्यक्रम गर्नु पर्यो। वैज्ञानिक भनेको यो हो र पहिला हामीले सुन्नमा आएको चाहिँ के भने सुन्दै आएको र गर्दै आएको दिगो वन व्यवस्थापन हुनुपर्छ, दिगो भयो भने नै सधैँको लागि हुन्छ भने त्यति बेला अहिले दिगोलाई वैज्ञानिक भनेको छ। त्यो कुन वैज्ञानिक भन्दा चाहिँ के के तरिकाको आयो, विज्ञान प्रविधि प्लस भएर आयो त, त्यो कुरा त उपभोक्तालाई सिकाउनु पर्यो नि। र अनि ऐन कानुन पनि परिवर्तन भयो भने कस्तो ऐन कानुन परिवर्तन भयो, त्यो ऐनले के भन्दैछ भन्ने कुरा पनि आउनु पर्यो।
अन्य जिल्लामा यही वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमले स्थानीयलाई लाभ दिने गरेको, तर यस जिल्लामा किन नपाउने भन्ने पनि वन समूहका पदाधिकारीहरूको प्रश्न पाइन्छ। आफूहरूले संरक्षण गरेको वनबाट केही लाभ पाउने स्पष्ट जानकारी भएमा स्थानीय महिलाहरू भावी दिनमा अझ उत्साहित हुने समूहका महिला पदाधिकारीहरूको भनाइ छ।
ठिकै छ, यतिको त भन्नै पर्छ सहभागिता। अहिले अब हाम्रो मेजर 5मै दुईजना महिला हुनुहुन्छ, एकजना सचिव एकजना कोषाध्यक्ष हुनुहुन्छ र कार्य समिति सदस्यमा महिलाहरूको एकदम सक्रियता छ यो वन क्षेत्रमा चाहिँ।
सेक्टर वन कार्यालय धरानका सहायक वन अधिकृत ज्ञान कुमार लामा भने वनको वैज्ञानिक व्यवस्थापन कार्यक्रम लागू गर्नुपर्ने आवश्यकता रहेको र आफूहरू त्यसको तयारीमा रहेको जानकारी दिनुहुन्छ।
वैज्ञानिक वन व्यवस्थापनलाई मा नेपाल अधिराज्यभरि जुन किसिमले गर्न खोजिरहेको छ यो एकदम अनिवार्य, यो देशको जनताहरूको मागहरूको लागि, हाम्रो काठ दाउरा सबै पुर्याउनको लागि यो नभई नहुने। यो वनमा हाम्रो चाहिँ बुढा रुखहरू धेरै बसिरहेछन्। हाम्रो सरकारको नियम चाहिँ एउटा रुख नढलेसम्म, नसुकेसम्म, नढलेसम्म नल्याउने जुन एउटा परिपाटी छ, त्यसको लागि यो वैज्ञानिक व्यवस्थापन निकै अनिवार्य र अपरिहार्य पनि छ। यहाँ
ठूला रुखबाट प्राप्त हुने काठपात पनि स्थानीयलाई दिने गरी छिट्टै वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सुरु गर्ने पनि उहाँले आश्वासन दिनुभएको छ।
हामीले यो चाहिँ ठुला ठुला रुखहरू हामीले काठहरू दाउराहरू पाइरहेका छैनौँ। यसलाई वैज्ञानिक व्यवस्थापन गर्नु पाएमा यो हामीलाई सहज हुन्छ, उपभोक्ताहरूको मागहरू पुरा हुनेछ भन्ने उहाँहरूको माग त छ।
शान्तिनगर सामुदायिक वन तरहराका अध्यक्ष भने छिमेकी जिल्ला मोरङमा भने वैज्ञानिक वन व्यवस्थापन भइसकेको छ, तर यहाँ किन भएन भन्ने प्रश्न गर्नुहुन्छ।
वन मन्त्रालयबाट जुन जारी भएको जुन छ के अरे वन व्यवस्थापन सम्बन्धी व्यवस्थामा अब पूर्वतिर झापा मोरङतिर चाहिँ लागू भयो अरे सुनियो। यो म सुनसरी यताको हकमा चाहिँ अब जुन खालको जिल्ला वन कार्यालय सेक्टर इलाका हुँदै जुन खालको समन्वयकारी भूमिका खेल्नुपर्ने जुन एउटा खालको त्यो बारेमा एउटा गोष्ठी सेमिनार त्यो विषयमा सचेतना गर्ने कुराहरू त्यो भएको छैन।
बुढा र छिप्पिएका रुख काटेर उपभोग गर्ने र त्यसको ठाउँमा नयाँ बिरुवा लगाउने गरी वनको उपयोग गर्ने र विकास गर्ने यो व्यवस्था राम्रो लागे पनि सुनसरीमा किन लागू भएन भन्नेमा आफूहरू अनभिज्ञ रहेको उपभोक्ताहरूको भनाइ पाइन्छ। सुनसरीकै हाँसपोसा सामुदायिक वन उपभोक्ता समूहका अध्यक्षले जिल्ला वन अधिकृतले बेहिसाबले काठ काट्न दिएको आरोप लगाउनुहुन्छ।
कार्ययोजना विधान बनाएर हाम्रो समुदाय वनलाई हामीले हस्तान्तर गरेर दिएको हो भने हामीले लडा पडा सुक्खा खडा हामीहरूले पाउनुपर्छ। उपभोक्ता हाँसपास सामुदायिक वनमा उपभोक्ता भनेको हाम्रो 2300-2400 घर धुरीहरू छन्। तिनीहरूलाई अहिले मर्दा पनि हामीले दाउरा दिनु पाएको छैन, उहाँहरूको बिहा बटुलामा पनि हामीले दाउरा दिनु पाएको छैनौँ र उहाँहरूलाई अब हाम्रा उपभोक्ताहरू कष्टकरमा सामुदायिक वन अहिले हाँसपास सामुदायिक वन चलिराखेको छ।
वन अधिकृतले आफूहरूको माग पनि राम्ररी नसुनेको उहाँको गुनासो छ।
उहाँको काम चाहिँ एउटा के चाहिँ भयो भन्दाखेरि डेफो साहब आउनुभयो, हामीहरूले एउटा काम गर्न गयौँ भने लगभग हामीहरूले 3 दिन धाउनुपर्छ र उहाँले फटाफट काम चाहिँ गरिदिनु भएको छैन।
उहाँले जिल्लामा जसले वन जोगायो बढायो, तर उसैले संकटका बेला काठ दाउरा छुन पनि नपाएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। छिमेकी जिल्लामा वन कार्यालय र उपभोक्ता बीच राम्रो सम्बन्ध छ, तर त्यो सम्बन्ध सुनसरीमा डीएफओकै कारण सम्भव नभएको पनि उहाँको ठोकुवा छ।
बुढो रुख सुक्खा खडा भएको बुढो रुखले बिउ बिजन नदिने रुख त काटेर उपभोग गर्न पाउनु पर्ने हो नि त उपभोक्ताहरूले। हामीहरूले जब संरक्षण गर्छौँ भने उपभोग पनि गर्न पाउनु पर्ने हो।
वनको संरक्षण र उपयोग नीति स्पष्ट नभएको र वन नीति समसामयिक हुनुपर्ने भन्दै सुनसरीमा जिल्ला वन कार्यालयले सुक्खा ढलापडा रुख समेत काटेर उपयोग गर्न नदिएको सामुदायिक वन उपभोक्ता महासंघका सदस्य गणेश गुरागाईको भनाइ छ।
वनमा अहिले पनि ठुलो समस्या चुनौतीहरू छन्। वनमा अहिले पनि नीति प्रष्ट भएको छैन। जुन नीति छ सामुदायिक वनको, त्यो नीतिमाथि पनि विभिन्न बहानामा विभिन्न समयमा आङ्कुशी लाउने कामहरू वन मन्त्रालय विभागबाट भएको छ।
कतै भने राष्ट्रिय वन जथाभावी समुदायलाई हस्तान्तरण गर्दा वन मास्ने बेच्नेहरू मोटाएको र जिल्ला वन अधिकृतको समेत त्यसमा मिलेमतो हुने गरेबाट राजस्व संकलनमा ठूलो घाटा लागेको वन प्रेमीहरूको दुखेसो छ।
वैज्ञानिक वन आफैमा नराम्रो होइन, यो वैज्ञानिक वन व्यवस्थापनलाई म नराम्रो भन्दिनँ, तर यो नाममा चाहिँ के भने सारा रुखहरू काटेर तस्करी गर्ने, बेच्ने कुरा चाहिँ कहाँ देखिएको छ। त्यसले गर्दा यसमा महासङ्घ अत्यन्त सजग छ, सतर्क छ। वैज्ञानिक वन व्यवस्थापनको नाममा ठाडा रुखहरू काटेर सबै चाहिँ के भने मिलमा लाने बेच्ने काम हुन्छ भनेर चाहिँ के भने चिन्तित भएको।
वन बचाउन दत्तचित्त हुनेहरू सुविधा नपाएर जिल्ल परेका छन्, तर वन मास्ने बेच्नेहरू भने कतै सुविधा पाएर रातारात धनी हुने अवस्थामा पुगेका छन्। यो अवस्था जनताले सहने कसरी? यस्ता गतिविधिप्रति वन विभाग, वन मन्त्रालय तथा नियमन निकायहरूले तत्काल ध्यान दिनुपर्ने स्थानीय वन संरक्षकहरूको आग्रह छ। तर इलाका वन कार्यालय तरहराका सहायक वन अधिकृत अवधेश कुमार गच्छदारले भने सार्दु खोला र हाँसपोसा लगायतका 3000 हेक्टर वन क्षेत्रमा वैज्ञानिक वन व्यवस्थापन लागू हुने र त्यसमा स्थानीय उपभोक्तालाई पनि सहभागी बनाई लाभ वितरण गरिने बताउनुहुन्छ।
कोशी राजमार्ग र पश्चिममा सर्दु खोला र दक्षिणमा हाँसपोसा र बरमपुरको सामुदायिक वनको सिमाना भन्दा उत्तरपट्टि र उत्तरतिर के भन्छ लङ्गाली, हरियाली इत्यादिको सिमाना भन्दा त्यो बिचको एरिया करिब करिब 3 देखि 3,500 हेक्टरको यसपालि वैज्ञानिक वन व्यवस्थापनको कार्य रहेको छ। वैज्ञानिक वन व्यवस्थापनमा साझेदारी वनको रूपमा स्थानीय उपभोक्तालाई पनि हामी समावेश गराउने र एउटा उपभोक्ता समूह गठन गर्ने कार्यक्रम रहेको छ। र यो कार्यक्रमलाई वैज्ञानिक वन व्यवस्थापन यहाँको सफल भयो भने सामुदायिक वनमा पनि लगिँदै जाँदा राम्रो हुन्छ।
वन व्यवस्थापनमा राज्यले बनाएको नीतिमा उपभोक्ताको गुनासो पनि छ, तर नीति अनुसार संरक्षणको काम जिल्ला जिल्लामा हुन नसकेको गुनासो अझ बढी मात्रामा सुनिन्छ। उता पूर्वी जिल्ला झापाका सामुदायिक वन उपभोक्ता समूहका पदाधिकारी पनि वन व्यवस्थापन व्यवस्थित हुन नसकेको भन्दै सुधारको माग गरेका छन्। स्थानीय दुधे खोलामा मनपरी वन फडानी गरेर किनारमा लथालिङ्ग काठ राखिएको हुँदा यसमा स्थानीयको हात हुनै नसक्ने र माथिल्ला निकायकै मिले मतोमा यस्तो हुन गएको आशंका गरिएको छ।
अब यो वन समूहहरूलाई पनि जिम्मा दिएको छ, वन कार्यालयले पनि यसको रेखदेख गरेको छ। अब अहिले चाहिँ हिजो मैले हेर्दाखेरि बाहुनडाईको 5 नम्बर वार्डमा दुधे खोलामा खोलाको बगरैभरि चाहिँ चिलाउनेका टुनाहरू चाहिँ काटेर राखेको छ। अब त्यो कसले अधिकार दियो, कसले काट्नु भन्यो, त्यति धेरै काट्न त्यो उयो अब चुरे बचाउको कुरा छ, चुरेका त्यस्ता रुखहरू त काट्न नमिल्ने हो। कसले अधिकार दिएर काटेको छ त्यस हिसाबले काट्ने हो भने त 2-3 वर्षमा चुरेको सबै जङ्गल सकिने स्थिति आउँछ। अब यसको जिम्मेवार पक्ष चाहिँ को हो? अब वन कार्यालयले नै लिनु पर्ला, किनभने वन समूहले त त्यत्रो पञ्जनी गर्न नसक्नु पर्ने।
जनताले आफ्नो थात थलो नजिकको रुख बिरुवालाई माया गरेर बचाउँछन्, हुर्काउँछन् र बढाउँछन्। जब त्यो रुख ठूलो भएर उपयोग गर्ने वा स्याहार्ने अवस्थामा पुग्छ अनि जनतालाई नै जिल्ल पारेर राज्यले लैजान्छ। स्थानीयले त्यसको अंश पनि पाउँदैनन् अनि मन दुखाउँछन्। हुर्काउने बचाउने हामी, तर त्यसमा आफ्नो हक नलाग्ने भनेर उनीहरू बेखुसी पनि हुन्छन्। अझ त्यसमा राज्यले भन्दा पनि केही स्वार्थी समूह वा अख्तियारधारीले त्यो शक्ति दुरुपयोग गरेर फाइदा लिएको देख्दा जनता दिक्क नै हुन्छन्।
जति पनि तस्करहरू भएको छ फेरि पनि काहीँ न काहीँबाट प्रोत्साहन चाहिँ पाएरै भएको छ। हिम्मत चाहिँ फेरि चाहे त्यो सामुदायिक वनको चाहे निजी होस्, उनीहरूले आफ्नो मात्रै चाहिँ हिम्मतले चाहिँ त्यो काम गर्दैनन् नै।
यता जनता पनि दुखी हुने र उता राज्य पनि राजस्वमा ठगिने यो दशा हटाउन राज्यले छिट्टै चनाखो आँखाले हेर्नु आवश्यक छ। जिम्मेवार निकायलाई जागरुक तुल्याउनु पर्छ। यो नै वन बचाउन सरिक स्थानीय जनताको वास्तविक स्वर हो र वनबाट देशको हित गर्ने राष्ट्रप्रेमी नागरिकको आवाज पनि हो।
हवस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै कार्यक्रमहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।